ठूलो वायुमण्डलभित्र एउटा पृथ्वी छ अनि पृथ्वीभित्र हामी बस्ने सुन्दर धरती छ। वास्तवमा भन्ने हो भने आज यही सुन्दर हरियाली धरती र बस्ती मेरो लागि डढेलो लागेको जस्तै भएको छ। जता हेऱ्यो त्यतै कराइरहेको गुहार मागिरहेको सुन्छु। सायद म आफै पीडामा परेर होला यस्तै दुःखद घटना म माथि भएको छ। प्रेम जिउने आधार होइन, प्रेम मृत्यु हो। ठिक यो भनाइ लागू भएको छ मेरो जीवनमा। आउनुहोस्, हजुरहरूलाई मेरो कथा सुनाउँछु। मेरो जन्म चितवन कालिका नगरपालिकामा भएको थियो। सामान्य गरिब परिवारमा म छोरी भएर जन्मिएँ। हामी दुई बहिनी दुई भाइ थियौँ। जेठा दाइपछि मेरो जन्म भएको थियो। हाम्रो केही जमिन भएकोले गर्दा हामी सबै खेतीतिर लागि पर्थ्यौँ। सानोदेखि म रुने स्वभावको केटी थिएँ अरे। कसैले जिस्काउँदा मन दुखाइहाल्थेँ अरे आमाले भन्नुहुन्थ्यो। आमा बाबाको साथमा हुर्किएर ठुली हुँदै गएँ। त्यसरी नै समय बित्दै जाँदा 5 वर्षको हुँदा मलाई बाबाले पृथ्वी मावि भट्टेनीमा स्कुल भर्ना गरिदिनु भयो। पढ्ने दौरानमा मेरो पढाइ राम्रै थियो। चौथो दोस्रो हुँदै मैले 8 कक्षाको जिल्ला स्तरीय परीक्षा पास गरिसकेको थिएँ। मैले जब 9 कक्षामा प्रवेश गरेँ त्यो बेला मेरो जीवनमा सोच्ने शक्ति बुझ्ने शक्ति बढे जस्तै भएको थियो। मेरो पढाइ निरन्तर अघि बढिरहेको थियो। घरमा बाबा आमा दाजुभाइ सबैको साथ पाएको थिएँ। त्यसैले मैले निकै राम्रो अवसर पाएँ। अघि बढ्नलाई कसैसँग डर थिएन, किनकि परिवारको साथ पायो भने जस्तै दुःख कष्टमा पनि डर नहुने रहेछ। मेरो बाल्य अवस्था सकेर म एक जवान युवतीतिर ढल्कँदै थिएँ। आफ्नो पढाइको क्रममा कसैले मलाई मन पराउँछ भनेर मेरो मिल्ने साथी रुबिनाबाट सुने। कक्षामा पढिरहेको बेला ओइ सपना, तँलाई सरोजले मन पराउँछ अरे भनेर सुनाई। छी, के कुरा गरेको तैँले अँ? मैले रुबिनालाई भने, किनकि त्यो बेला मलाई सानै बालिका नै रहेको आभास थियो। रुबिनाले फेरि भनी, हो के, मलाई सरोजले बोलाएर सपनालाई म मन पराउँछु अनि धेरै माया गर्छु, तर भन्न सकेको छैन, तिमी भन्देऊ न है भनेको थियो। सुनाउने काम मेरो, अब प्रस्ताव स्वीकार अस्वीकार गर्ने काम तेरो भनी। म अलमलमा परेँ। आमा बाबाले अहिले नै माया प्रेममा पर्नु हुँदैन है छोरी, पछि गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। आमा बाबाले भनेको जस्तै मैले वास्ता गरिनँ त्यो कुरामा। म सधैँ चाहिँ आफ्नो ध्यान पढाइमा केन्द्रित भएर लागिरहेँ, केही गर्नु छ पछि भनी। मेरो दायाँपट्टिको बेन्चमा सरोज बस्थ्यो। जब मैले त्यो कुराहरू सुने, त्यो शब्दहरू, रुबिनाको आवाज अझै पनि मेरो कानमा गुन्जिरहेको थियो। भोलिपल्ट फेरि स्कुलमा पढ्ने क्रममा सरले पढाइराख्नु भएको बेला मेरो आँखा कसो कसो गर्दा त्यो केटा सरोजपट्टि गएछ। उसले मलाई निरन्तर हेरिरहेको रहेछ। मैले एक्कासी नजर घुमाइहालेँ। उसले मलाई हेरिरहेको देख्दा म झसङ्ग भएँ। एक्कासी मलाई लाग्यो कि मेरो उमेर अब पुगेको नै हो त भन्ने सवाल मेरो मनले आफैले आफैलाई गर्दै थियो। फेरि आफै भन्न लाग्यो, होइन होइन, बालिका नै छु। त्यतिकैमा छुट्टी भयो। सबै कक्षाबाट निस्के अनि म पनि बाहिर निस्केँ। हामी साइकलमा आउने जाने गर्थ्यौँ। साइकल निकालेर घरतर्फ जाने क्रममा मेरो साइकल सरोजले रोक्यो। मलाई उसको व्यवहार देख्दा कता कता डर लाग्यो अनि भित्रभित्र रिस पनि उठ्यो। किन मेरो बाटो रोक्नु भएको हँ भने। उसले भन्यो, सरी तिमीलाई रोकेकोमा, के तिमीसँग केही कुरा राख्न सक्छु? उसको त्यो प्रश्नले ममाथि एकाएक लाज पनि लाग्यो। मैले नबुझेको जस्तो गरेँ, ल छिटो भन्नुहोस् के कुरा, मलाई हतार छ भने। उसले भन्न सुरु गर्यो, सपना, म तिमीलाई भित्री मनबाट नै मन पराउँछु, के तिमी मलाई मन पराउँछौ? मैले भने, सरी, मबाट त्यस्तो माया गर्ने माया लाउने नसोच्नु है, म त्यस्तो केटी होइन जुन सानै उमेरमा प्रेम गर्ने, म त भर्खर कोपिला नै छु। हजुर कतै अन्तै अरू कसैसँग माया लाउनु होला, मलाई त्यस्तो मन पर्दैन। यति भनेर साइकल डोर्याएर हिँड्नै लागेकी थिएँ, तर उसले तत्काल नै जवाफ दिइहाल्यो, त्यसो भए तिमी जहिले फुल हुन्छौ तब अहिले गरेको यही प्रस्ताव राख्नेछु। मैले हुन्छ भनिदिएँ अनि फेरि भने, त्यसो भए मलाई 5 वर्षपछि यो प्रस्ताव राख्नु, पर्खिन सक्नुहुन्छ भने पर्खिनु होला। अवश्य सक्छु, किन नसक्नु? के तिमीलाई मेरो मायामा विश्वास छैन? यदि छैन भने म तिमीलाई विश्वास दिलाएर छाड्नेछु। उसले फिल्ममा जस्तै भन्यो, यो जुनी त के 7 जुनीसम्म पर्खिरहन सक्छु तिमीलाई? ठिकै छ, अबदेखि मलाई यसरी छेक्ने रोक्ने प्रयास नगरिदिनु होला भनेर म आफ्नो बाटो लागेँ। तर मेरो त्यो कुराले सायद उसमा जोस आयो या हारेको महसुस भयो। ऊ अनुहार चिन्तित अनि अँध्यारो बनाएर हेर्दै थियो। म वास्तै नगरी त्यहाँबाट साइकल चढेर हिँडेँ। म साइकल चढेर हिँड्ने बित्तिकै एक्कासी उसले चिच्याएर भन्दै थियो, सपना, एक दिन अवश्य मेरो बनाउने छु। मलाई झन् डर लाग्यो।
कति ठुलो स्वरमा चिच्याउँदै थियो। यताउति मान्छे हेरे कोही थिएन। साइकल चढेँ अनि म लागेँ सिधा घरतिर। घर पुगेर सधैँ म खाजा खोजेर खाने केटी, त्यो बेला मलाई भोक नै लागेन। किन हो किन? मन थरथर कामिरहेको थियो। केही पो हुने हो कि भनेर आँतिन पुगेछु। मनमा केही भएको जस्तो महसुस भयो। म चुपचाप कोठामा गएर सुतेँ। त्यतिकैमा निदाएछु। बाबा खेतबाट आइपुग्नु भएको रहेछ। खोइ सपना देख्दिनँ त भन्दै आमालाई सोध्दै हुनुहुँदो रहेछ। म ठिक्क बाहिर निस्केँ। मैले भने, बाबा सुतेको निदाएछु म त। बाबाले भन्नुभयो, तिमीलाई सन्चो छैन कि क्या हो? होइन, ठिकै छु बाबा। सदा नथाक्ने आज आउँदा थाके जस्तो भएर सुतेको निदाएछु। जाऊ नुहाएर आऊ, जिउ हलुङ्गो हुन्छ भन्नुभयो। हस् भनेर म नुहाउन गएँ। नुहाएर आएर आमाले खाना बनाइसक्नु भएर सब्जी केलाउँदै हुनुहुँदो रहेछ। मैले गएर केलाउन सघाएँ अनि आफै सब्जी बनाएँ। एकछिनपछि सबैजना भेला भएर खायौँ। त्यसपछि म भाइ बहिनी सधैँ जस्तै पढ्न बस्यौँ। केही बेर पढेर म कोठामा सुत्न गएँ। एकछिनपछि बहिनी आई। बहिनी पनि सानै थिए, हामीसँगै सुत्थ्यौँ। दिदी आज किन छिट्टै सुत्नुभयो सोधी। आज टाउको दुख्ला जस्तो भयो अनि सुतेको। बहिनी पनि ए हस् भनेर सुतिहालिन्। बिहान भइसकेको थियो। राति सपना निकै नराम्रो देखेको थिएँ। फेरि डर लाग्न थाल्यो, केही पो हुने हो कि स्कुलमा भनेर। घर बुढार कुडार गरेर तयारीका साथ स्कुल पुगेँ। मलाई लाग्थ्यो सरोज फेरि आएर केही भन्छ होला, डर थियो। तर म भएको अगाडि आएन। त्यसरी नै भोलि आउला पर्सि आउला भने कहिले आएन। सरोज मेरो अगाडि कहिले परेन। बस मलाई लुकेर हेर्ने गर्थ्यो। स्कुलभित्र छिर्दा एकचोटि हेर्थ्यो र छुट्टी भएपछि अर्कोचोटि हेर्थ्यो। लुकेर कतिचोटि हेर्थ्यो मलाई थाहा थिएन, तर स्कुल पुग्दा र छुट्दा हेरेको चाहिँ मैले देख्थेँ। दिनहरू त्यसरी नै बित्दै गयो। मलाई हेर्न सरोजले कहिले छुटाएन, तर मेरो अगाडि पर्दै परेन। समय बित्दै जाँदा 9 कक्षाको परीक्षा सकेर रिजल्ट पनि आएको थियो। मेरो पढाइ कमजोर देखियो, किनकि सधैँ 5औंसम्म आउने योपल्ट छैठौँ भएछु। त्यो दिन सरोजले मुख खोल्ने मौका पाएछ। मेरो नजिक आएर मलाई बधाई दियो। छैठौँ भएकोमा बधाई छ सपना। मैले पनि धन्यवाद, तिमी पनि आठौँ भएकोमा बधाई छ भने। उसको पनि पढाइ ठिकै थियो। त्यति भनेर हामी छुट्यौँ। म घर गएँ। आमा बाबालाई म 9 कक्षा पास भएको सुनाएँ। खुसी हुनुभयो। अझ राम्रोसित पढ्नु भन्नुभयो। मैले हस् भनेर कोठातिर गएँ। त्यसरी नै समय निरन्तर बितिरहेको थियो। 10 कक्षामा भर्ना भएँ। पढाइ त्यसरी नै अघि बढ्दै गयो। मेरो दिनहरू पनि सदा जस्तै चल्दै थियो। दसैँ तिहारले छोपिसकेको थियो। त्यो बेला ठिक्क दसैँको स्कुल बिदा भयो। चारैतिर दसैँ तिहारको माहौल चलिरहेको थियो। नयाँ कपडा किन्नेहरूको बजारमा घुइँचो थियो। भाइ बहिनी म पनि बजारमा कपडा किन्न गयौँ। हामी कपडा किन्न एउटा पसलमा रोक्यौँ। बसेर कपडा हेर्दै थियौँ। बहिनी र मेरो लागि कपडा लिइसकेका थियौँ। भाइलाई अर्कै खालको यानि कि कोरियन खाले प्यान्ट चाहियो रे। मैले पसले दाइलाई भने। उहाँले फेरि अगाडिपट्टिको पसलमा हात हल्लाउँदै बोलाउनु भयो। बोलाउँदा उसको छोरो सरोज रहेछ। कुरो बुझ्दा दसैँको बेला दुईपट्टि बाबु छोराले पसल थापेको रहेछन्। उसको बाबुले मैले भनेको जस्तै खाले प्यान्ट ल्याउन लगाए, लिएर आयो। भाइलाई कपडा मन परेछ, कम्मर पनि ठिक्क नम्बरको थियो। मैले पैसा तिरेँ र भने, पछि कपडा छोटो लामो भयो भने साट्न आउँछु है। उहाँले हुन्छ नानी भइहाल्छ नि भन्नुभयो। हामी बजार घुमेर खाजा खाएर फेरि घरतिर लाग्यौँ। दिनहरू बित्दै जाँदा भोलिपल्ट विजयदशमी टिकाको दिन थियो। बिहान सबै तयारीका साथ बाबाको हातबाट टिका लगायौँ। त्यसपछि घरमा आफन्त आउँदा घरमा कोही हुँदैन भनेर दिउँसो 3 बजे मामाको घर टिका लाउन जाने तयारी भयो। आमा, म, भाइ बहिनी लाग्यौँ। 20 मिनट लाग्थ्यो मामाको घर पुग्नलाई। हामी हिँडेर मामाको घर पुग्यौँ। हामी बसेको मात्र के थियौँ, सरोज आइपुग्यो। दाइ यहाँ खन्ने फरुवा राखेको थिएँ नि भन्यो। ऊ त्यहाँ छ, लैजाऊ भनेर मामाले भन्नुभयो। म जससँग भएको थिएँ होइन, जहाँ जाँदा पनि भेट्छु किन हो, मेरो पछि नै लागेको रहेछ भनेर सोचेँ। तर आमा र मामाको कुरा बुझ्दा ठिक 2 घर तल त्यो केटा सरोजको घर बन्दै रहेछ। जग्गा लिएर घर बनाउन सुरु गरेको रहेछ। पहिले मोरङ घर भएर अहिले यता आफन्तकोमा बस्दै आएको निकै भएको रहेछ। उसको बुवा पहिलेदेखि नै कपडा पसल गर्नुहुन्थ्यो रे। एकछिन रमाइलो गरेर हामी मामाको हातबाट टिका लगाएर बिदा भएर घरतर्फ लाग्यौँ। घर पुग्यौँ। आफन्तहरू आउनुभएको थियो। हामी घरको काम गर्न लागिहाल्यौँ। त्यसरी नै समय बित्दै गयो। 10 कक्षाको अन्तिम परीक्षा छेउमा आइपुगेको थियो। म सकेसम्म पढाइमा लागि परेर ध्यान दिन थालेँ। नभन्दै भोलिपल्ट परीक्षा थियो। अर्कै स्कुलमा परीक्षा दिनुपर्ने थियो।
म बिहान छिटो छिटो गरेर तयारीका साथ साइकलमा जाँदै थिएँ। अलि पर पुगेपछि एक्कासी मेरो अगाडि मोटरसाइकल आएर रोक्यो। केही बेरपछि हेलमेट खोल्यो, सरोज रहेछ। धेरै लामो बाटो छ, मसँगै जाउँ परीक्षा दिन भनेर पुकार्यो। होइन सरोज, म साइकलमै जान्छु भने। कहाँबाट मुखमा सरोज भन्ने शब्द आइहाल्यो, बोली पनि हालेँ। नाम लिएर बोलाउँदा उसलाई झन् मसँग बोल्ने केही साहस मिलेछ। फेरि बोल्यो, म कुनै बैमानी छैन सपना, थक्छ होला, परीक्षा भएसम्म म सँगै जाउँ, कुनै दुविधामा पार्दिनँ भन्दै निकै समयसम्म सम्झायो। मैले स्वीकार गर्दै छेउको घरमा साइकल राखेर उसको मोटरबाइकको पछाडि बसेँ। कस्तो कस्तो लाग्यो, कहिले नचढेको केटी म, त्यही भएर होला पहिलोचोटि अप्ठ्यारो लाग्यो। सरोज मोटरबाइक चलाएको समयमा निकै बोल्दै थियो, मैले केही सुनिरहेको थिइनँ। परीक्षा दिन स्कुल पुग्यौँ। तल उत्रेको मात्र के थिएँ, रुबिना कराउन थाली, ओ my God, कहिलेदेखि तिमीहरूको वार्ता मिल्यो? मैले के भने कहाँ भन्दै हकारेँ। सुरु सुरुमा यस्तै हो भनी हाँस्दै गई। सरोजले मोटरबाइक कुनामा लगेर राख्यो। मैले पनि पर्खिरहेँ। आएपछि हामी सिधा परीक्षा हलतिर लाग्यौँ। एकछिनपछि पेपर बाँड्न थाल्यो। मनमा कता कता डर थियो। राम्ररीसँग परीक्षा दिएँ। त्यसरी नै आउने जाने क्रम चलिरह्यो। त्यो बेला कोही कसैले केही भनेन सरोज र मलाई। नराम्रो दृष्टिले कसैले हेरेनन्। परीक्षा सकियो। केही महिनापछि रिजल्ट पनि आयो। आहा, पास भएछु, राम्रै नम्बर ल्याएछु। उता सरोज पनि पास भएछ। हामी खुसीले गदगद भयौँ। त्यसपछि हामीलाई हाम्रो स्कुलमा पास भएकोलाई सानो भेटघाट कार्यक्रम राखेको थियो। अबिरका साथ रमाइलो गऱ्यौँ। नाचगान गरेर आफआफ्नो घर फर्क्यौँ। त्यो दिन सरोजले निकै मिठो गीत गाएको थियो। मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थेँ। यो गीतले मलाई निकै मर्माहत तुल्यायो। हरपल मनमा बस्न थाल्यो। खोइ किन हो, अलिअलि गर्दै सरोज मेरो नजिक भइसकेको थियो। मलाई के हुँदैछ अलिअलि बिर्सन थालिसकेको थिएँ। 10 कक्षाको टेस्ट परीक्षा राम्रै भए पनि एसएलसी परीक्षा राम्रो हुनुपर्ने थियो। त्यसैले त्यसपछि हामी एसएलसी परीक्षाको लागि तयार भयौँ। भेटघाट हाम्रो प्राय सधैँ हुन थाल्यो। नभन्दै एसएलसी नजिकै आइसकेको थियो। तम तयारका साथ थिएँ म। फेरि यो पालि पनि पहिले दिएको क्याम्पसमा दिनुपर्ने रहेछ। पहिलेको जस्तै सरोजको मोटरबाइकमा जाने भएँ। भोलिपल्ट परीक्षा थियो। बिहान तयारीका साथ सरोज र म लाग्यौँ। सबैजना परीक्षा दिन पुगिसकेका रहेछन्। सरोजले मोटरबाइक राखेर आयो। चेक गर्दै रहेछन् बाहिर। हामीलाई पनि चेक गर्यो। अनि माथि दोस्रो तल्लामा परीक्षा कोठा थियो। हामी चढ्यौँ। हाम्रो स्याम्पल नम्बर कुन कोठामा छ भनेर खोज्न थाल्यौँ। सरोजले पल्लो कोठामा नम्बर भेटाएछ। तिम्रो कति हो भनेर सोध्यो। मैले बताएँ। उसको बेन्च अगाडि परेछु। एकछिनपछि सुरु भयो। पेपर बाँड्न थाल्यो। मनमा कता कता डर थियो। राम्रोसँगले परीक्षा दिएँ। त्यसरी नै हाम्रो परीक्षा अघि बढिरह्यो। सरोज र मेरो आउने जाने क्रम चलिरह्यो। हाम्रो बारेमा कसैले केही भनेको थिएन। कसो कसो गरेर त्यो बेला मेरो बाबालाई तेरो छोरी फलानुको छोरासँग आउने जाने गर्छ भनेर सुनाइदिएछ। बाबालाई न्यास्रो लागेको थियो। मलाई थाहा थियो, किनकि पहिले आमाले बताइसक्नु भएको थियो। खाना खाने बेलामा सबैजना भेला भयौँ। बाबाले गाली गर्नुहुन्छ होला भनेर सोचेँ, तर गाली गर्नु भएन। मलाई हेर्दै भन्नुभयो, छोरी, साथी भनेको साथ र हात दिने हुन्छन्, काम लाग्ने पनि हुन्छन् र नलाग्ने पनि हुन्छन्। नलाग्ने आफ्नो स्वार्थको लागि मरिमेटिने हुन्छन्। त्यसैले पहिले चिन्नु अनि हिँड्नु, बस यति भन्नुभयो, अरू केही भन्नु भएन। म सुनिरहेको थिएँ। बाबु उठेर मुख चुट्न जानुभयो। म पनि गएँ र फेरि भाइ बहिनीलाई पढाउन थालेँ। उनीहरू पढेर गइसकेपछि म राति 1 बजेसम्म पढिरहेँ। सबैजना मस्त निन्द्रामा थिए। भोलि अन्तिम परीक्षा थियो। 3 घन्टा आँखा चिम्लिएर बिहान तयारी भएँ। अलि परसम्म गएँ। सरोज लिन आएको रहेछ। आज कतिको तयारीमा छौ? सरोजले सोध्यो। सकेसम्म तयार नै छु भने। खोइ हिजो आज किन कुन मोडमा हिँड्दैछु आफैलाई थाहा छैन। सरोजसँग झन् नजिकको साथी भइसकेको थिएँ। गाउँलेहरूले पनि कुरा काट्न थालिसकेका थिए। हामी त्यसरी नै सँगै परीक्षा दिन बाटो लाग्यौँ। परीक्षा दिइसकेपछि सरोजले कहीँ घुम्न जाने प्रस्ताव गर्यो, किनकि अन्तिम परीक्षा सकेको थियो। तिम्रो र मेरो भेट सायद आज नै अन्तिम हुन सक्छ भनेर गुहार मागिरहेको थियो। मैले नै भन्न सकिनँ, किनकि मेरो मन पनि सरोजतिर नै सलबलाउन थालेको थियो। उसले सौराहा जाने भन्यो। मैले पनि सहर्ष स्वीकारेँ। नभन्दै हामी लाग्यौँ। केही समयपछि हामी पुग्यौँ। त्यहाँ पुगेर खाजा खान बस्यौँ। सरोजले मिठाई पेडा मगायो, एउटा प्लेटमा राखिदियो। खाउन भनेर उसले खान थाल्यो। मैले थोरै टोकेर राखेको मात्र के थिएँ, धेरै मिठो लाग्छ मलाई पेडा भन्दै मेरो जुठो पनि खान थाल्यो। त्यहाँ हामीले खाइसकेर भित्र जङ्गलमा दृश्य अवलोकन गर्दै हामी रमाउँदै थियौँ। हेर न सरोज, कति ठुलो हात्ती भनेर देखाउँदै थिएँ।
अचानक मेरो हात सरोजले समात्यो। म जससँग भएँ। डरले हो कि मनले बेसरी सरोज भने। सरी भन्दै यहाँ हेर न मेरो आँखामा किरा पसेछ भन्दै देखायो। मेरो सलले खोइ कहाँ भने हेर्दै बिस्तारै बिस्तारै निकालिदिएँ। त्यहाँ लगभग केही मिनट समयसम्म फुक्दै निकाल्ने प्रयास गरेँ। बल्ल आनन्द भयो भनेर सरोजले आँखा घुमायो। मैले त उसको आँखामा किरा देखिनँ, सायद थियो थिएन अन्दाज लाउन सकिनँ। एउटा ठुलो रुख थियो, त्यहाँ दुवैजना बसेर कुरा गर्न थाल्यौँ। सरोज आफ्नो कुरा निकाल्न थाल्यो। सपना, तिमीलाई मेरो अलिकति पनि माया लाग्दैन। उत्तर दिएँ, मैले भनेको होइन, 5 वर्षपछि सोचेर भन्छु भनेर। हाँस्दै हाँस्दै फेरि भन्यो, पहिले नै भन है सपना, फेरि म यहाँबाट गएँ भने मैले जतिको तिमीलाई माया गर्ने पाउँदैनौ। मैले भने, माया गर्ने पनि कहिले टाढा जान्छ र सरोज? त्यो त हो, केही कथम भाग्यले पनि ठग्छ नि। यदि भाग्यले नै लेखिदिएको छ भने कहीँ खोसेर लाँदैन भन्दै सान्त्वना दिएँ। त्यसरी नै मलाई सरोजले बातमा अल्झाइरह्यो। साँझ पर्न लागिसकेको थियो। जाउँ अब सरोज भन्दै उठेँ म। सरोज पनि उठ्यो। त्यसरी नै बाटोमा बिस्तारै गफ गर्दै लाग्यौँ। भन्दा भन्दै झमक्क साँझ परिसकेको थियो। सरोज मेरो घरसम्म छोडिदिन्छु भनेर लिएर आयो। घर छेउ आइपुगेपछि सरोजले मोटरबाइक रोक्यो। सपना, भेट्दै गरौँ है, म भोलि आउँछु भन्यो। हुन्छ, आउन समय मिलाएर भन्दै हात हल्लाएर बिदाई गरेँ। घरको आँगन टेक्न मात्र के आँटेकी थिएँ, कोही यता कोही उता टोलाएर मेरो बाटो कुरिरहनु भएको रहेछ। म बोल्नै सकिनँ। बाबाले एक्कासी प्रश्न गर्नुभयो, छोरी के भएको छ तिमीलाई हिजो आज? घरमा पनि कसैलाई केही थाहा अत्तो पत्तो छैन, यति बेला कहाँ गएर आयो हँ? अनि मैले डराउँदै भने, बाबा आज साथीसँग घुम्न गएको थिएँ। आज अन्तिम परीक्षा थियो, छुट्टिने बेलामा फेरि भेट हुन्छ हुन्न भनेर आजको दिन घुम्न गएका थियौँ। बाबाले फेरि नरम झुकेको जस्तो शिर बनाएर निकै भावुक स्वरमा भन्नुभयो, अलिकति पनि तिमीलाई हाम्रो माया लाग्दैन, याद आउँदैन? सोधेर यो ठाउँ जाँदैछु है बाबा, आमा भनेर जानु पर्दैन। बाबाको त्यो मर्मस्पर्शी कुरा निकै बेर सुनिरहँदा मेरो आँखा रसायो। मन थाम्न सकिनँ, आँसु रोक्न सकिनँ। रुँदै भने, बाबा त्यस्तो केही गल्ती गरेको छैन मैले। आज अचानक साथीको बाचालाई स्वीकार गर्दै घुम्न गएकी थिएँ। मेरो गल्ती भयो, मबाट अबदेखि यस्तो कहिले पनि हुँदैन भनेर रुँदा रुँदै विलीन हुन पुगेँ। बाबाले टाउको सुमसुम्याउँदै भन्नुभयो, दत लाटी रुने हो त, सम्झाएको पो त। छोरीलाई केही भयो कि भनेर चिन्तित भएर सोधेको। लु लु रुनुहुन्न, यति ठुलो भएर सुहाउँदैन छोरी भन्दै सान्त्वना दिन थाल्नुभयो। सधैँ हाँसिरहने छोरी रोएको देख्दा बाबाको मन खल्लो भएर होला सायद फेरि माया देखाउनु भयो। आज मैले थाहा पाएँ घर परिवार म बिना एक पल बाँच्न सक्दैन, धेरै माया गर्दा रहेछन् भनेर। नगरून् पनि कसरी, हिजोसम्म आफ्नै काखमा आँखा अगाडि हुर्काएकी छोरी केही समयपछि सबैले सम्झाएर शान्त पारेपछि म हातमुख धोएर कोठामा गएँ। मनमा कुरा खेलाउँदै सोचिरहेको थिएँ। बहिनीले खाना खान आउनु दिदी भनेर बोलाइन्। म उठेर गएँ। आमा के को सब्जी आज भनेर सोधेँ। आलु र गुन्द्रुक मिसाएर बनाएको छु भन्नुभयो। के नै हुन्थ्यो र, गरिबको चुलोमा बल्ने र भाँडामा पाक्ने त्यही त हो। तर पनि सोधिहालेँ। खाना खाइसकेपछि म सुत्न गएँ। पढाइ पनि एसएलसी दिएर बसेको थिएँ, पढ्न परेन। फेरि के हुने हो परीक्षाको छुट्टै चिन्ता थियो। अनि मोबाइल हेर्न लागेँ। त्यतिखेर मसँग नोकिया मोबाइलको सादा सेट थियो। खोलेर हेरेँ, सरोजको एसएमएस धेरै आएको थियो। हामीले पहिले नै नम्बर साटासाट गरिसकेका थियौँ, त्यसैले सरोजले हर बखत म्यासेज पठाइरहेको थियो। सरोज र मेरो कुरा हुन थाल्यो। दिन बित्दै गयो, रात बित्दै गयो। हाम्रो भेटको कुनै ढुङ्गो थिएन। बस हाम्रो भेट्ने बाचा हुन्थ्यो अनि बाचामै सीमित हुन्थ्यो। समय बित्दै जाने क्रममा एक महिनापछि रुबीको बिहेको कुरा पक्का भएछ। रुबिना घरमा निम्तो दिन आई। सबैलाई नमस्कार गर्दै ढोगी। सदा मेरो घर आइरहन्थे रुबिना, त्यसैले मेरो आमा बाबाले आफ्नै छोरी म जस्तै मान्नुहुन्थ्यो रुबिनालाई। मेरो कोठामा रुबिना पसी, ओइ सपना के राम्रो सजाएकी कोठा, मान्छे पनि राम्री, कोठा पनि आहा भन्दै बरबराइरहेकी थिए। चुप्ला के सर भन्न सके कि आफ्नो बिहे हुँदैछ भन्दैमा अर्कालाई खिसी नगर है भने। रुबिनाले पनि बोली फर्काइहाली, त पनि गर्न कसले रोक्या छ र, डाहा नगरै मेरो बिहे हुँदैछ भनेर भने। हाम्रो कुरा एकछिन जिस्कँदै भनाभन भयो। फेरि एकदम नै मिल्ने रुबिना मलाई अति मन पराउँथे अनि मैले पनि ज्यान दिन्थेँ। हर कुरा सेयर हुन्थ्यो हाम्रो, झगडा कहिल्यै एकचोटि भएन। त्यसपछि रुबिना छेउमा आएर सोध्न थाली, साँच्ची हिजो आज भन्न तेरो र सरोजको के हुँदैछ, सुना न भन्दै भन्न थाली। मैले विस्तृत रूपमा सबै सुनाएँ। भेट्न नपाएको धेरै दिन भयो, दुःख पोखाएँ। उसले तुरुन्त दिमाग लगाइहाली, ठिकै छ, सरोजलाई पनि मेरो बिहेमा बोलाउँछु, त पनि आइज, मेरो बिहेको 2 दिन अगाडि तिमीहरूको भेट हुन्छ।
ओ रियली भन्दै रुबिनालाई गालामा किस खाएँ। खुसीको बेग थेग्न नसकेर होला, नभेट्दाको निराशापनले होला, म ज्यादै नै खुसी थिएँ। केही कुरा भएपछि ल म गएको भन्दै रुबिना बाहिर निस्की। आमा बाबा बाहिर बसिरहेका थिए। ल बाबा आमा, सपनालाई चाहिँ 2 दिन अगाडि मेरो बिहेमा सघाउन पठाउनुपर्छ है भन्दै जबरजस्ती गर्न थाली। बल्ल बल्ल केही बेरपछि आमा बुवाले हुन्छ भनिदिनु भयो। त्यो कुरा सुन्नासाथ मैले सरोजलाई एसएमएस गरिहालेँ। सरोजले मलाई एसएमएस फर्काएन। त्यसरी नै उसको एसएमएसको पर्खाइमा बसिरहेँ। खाना खाने बेला भएको थियो। सबैले खाना खाएपछि भाइ बहिनीलाई पढाएर बसेँ। सरोजको म्यासेज आउँछ भनी पर्खे आएन। रातको 9:30 भएको थियो। ल सुत्न जाऊ भाइ बहिनीहरूलाई भनेर म पनि गएँ। सुतेर पर्खिरहेको थिएँ, एसएमएस आएन। निदाउन खोज्दै गर्दा मोबाइलको घन्टी बज्यो, दसङ्ग भएँ। सरोजले फोन गरेको रहेछ। मैले हतार हतार उठेर बाहिर गएर बोलेँ, सरी सपना, म आज घरको काममा व्यस्त थिएँ, त्यसैले म्यासेज हेर्न पाएको थिइनँ। जब हेरेँ तबदेखि मेरो खुसीको सीमा छैन भन्दै थियो। कहिले रहेछ रुबिनाको बिहे, अलि छिटो गर भन न भन्दै आतुरी जस्तो गर्दै बोल्यो। मैले हाँस्दै भने, ए हो र, मैले भनेर हुन्छ र, आजको हप्तामा लगन छ रे, आऊ है, म त्यहीँ हुन्छु। अवश्य सपना, तयारीमा छु भन्दै मलिन स्वरमा बोल्यो। धेरै कुरा भयो। धेरै दिनपछि भेट्ने निश्चित हुँदा हामी दुवैजनाको मन खुसीले छाएको थियो। यस्तै मिठा मिठा कुरा गरिसकेर सुत्न गएँ। कहिले होला भेट, मनमा यही कुरा खेलिरहन्थ्यो। बिहान भयो। त्यसरी नै दिन जाने क्रममा एक हप्ता आउनु कैयौँ दिन लागे जस्तै भयो। बल्ल बल्ल भोलिपल्ट रुबिनाको घर जानुपर्ने थियो। बिहान रुबिनाको भाइलाई लिन पठाएको रहेछ। आमा बुवालाई लु चिन्ता नलिनु है, म गएँ रुबिनाकोमा सघाउन भनेर हिँडेँ। भाइसँगै गएँ। रुबिनाको घर पुगेर सबैलाई ढोक गरेँ। रुबिनाको आमाले जिस्क्याउँदै भन्न थाल्नुभयो, ठुली भइछौ सपना तिमी पनि, रुबिनासँग एकै दिन बिहे गरिदिन पाएको भए राम्रो हुन्थ्यो नि, ज्वाइँ हेरा छैनौ भनेर सोध्नुभयो। मैले हाँस्दै आमा अब अर्को साल मेरो है त भनेर रुबिनाको कोठाभित्र पसेँ। रुबिनाभित्र कपडा मिलाउँदै रहेछ। ओए भनेर तर्साएको जस्तो गरेँ। रुबिनाले खुसी हुँदै ओए बाँदर नि त पो आइपुगिस् भनी जिस्काउँदै भने, किन नआउनु पर्ने थियो कि के हो, जे पाए त्यही नबोल है आफ्नै घरमा भन्दै कपडा मिलाउन थाली। त्यसरी नै हामी रमाइलो गर्दै बस्यौँ। रुबिनाको खुसी एकातिर थियो, मेरो खुसी एकातिर। कति बेला सरोज आइपुग्छ र धेरै कुरा गरौँला भइरहेको थियो। रुबिनाले जाउन कपडा धुन छ भने लु जाउन त भनेर हामी कपडा धुन लाग्यौँ। रुबिना उता कपडा धुँदै थिए। सरोजको यादमा म तल्लीन थिएँ। केही छिनपछि मेरो मोबाइलमा फोन आयो। उठाएको मात्र के थिएँ, एक्कासी फोन काट्यो। ठम्याउन सकिनँ, फोन गरेर किन काट्यो, मनमा चिन्ता बढ्न थाल्यो। 10 मिनटपछि फेरि फोन आयो। मलाई फोन गर्दै गर्दा उसको मोबाइल खसेर छरपष्ट भएको थियो रहेछ। रुबिनाको घर थाहा नभएकोले गर्दा चौबाटोमा आएर अलमल्ल परेको रहेछ। मलाई सोध्यो, कतातिरको बाटो हो? पूर्वपट्टिको लाइन हुँदै सिधा आऊ न, म बाटोमा उभिरहेको हुनेछु भने। उसको नजिकताले गर्दा होला आफूलाई कसैको न्यानो साथ पाउँदैछु जस्तो महसुस भएको थियो। केही समयपछि सरोज आइपुग्यो। हामी भेट्ने बित्तिकै हग यानि कि अँगालो मार्न पुगेछौँ। हाम्रो छोटो समयमा एक्कासी माया बढेको देखेर म आफै छक्क थिएँ। हुन त सरोजले 9 कक्षा पढ्दादेखि नै मन पराएको थियो, त्यसैले पनि होला छिटो माया बस्नुको कारण। निश्चित रूपमा हामीले लगभग 15 मिनट अँगालोमा बेरिरह्यौँ। एकअर्कामा मायाको स्पर्श देखाउँदै तल्लीन भयौँ। धेरै पछि भेटेकोले गर्दा होला हामी संसार दुनियाँलाई नै भुलेर बेरिन पुगेछौँ। रुबिनाले आएर ओ हेलो, टाइम फिनिस भएन भनेर झस्काउँदा हामी दुवै अँगालोबाट छुटिन पुग्यौँ। सरोज लजाएको थियो त्यो बेला। रुबिनाले जाऊ कोठामा गएर कुरा गर, मान्छेले देख्दा पनि के भन्छ भन्दै कपडा सुकाउन गई। रुबिनाको कोठासँगै जोडिएको एउटा खाली कोठा थियो। त्यही कोठामा बसेर हामी कुरा गर्न थाल्यौँ। थाकेर आयो होला, के खान्छौ, चिया बनाएर ल्याइदिउँ सोधेँ। उसले पनि हुन्छ भन्यो। भान्सामा गएर चिया बनाएर ल्याएँ। हातले उठाएर दिएको मात्र के थिएँ, सरोजले मेरो हात च्याप्प समात्यो। ल कहाँ समात्या, चिया चाहिँ पहिले समात न, लजाउँदै भने। बहाना धेरै आउँथ्यो उसलाई। ए चिया नै समातेको, तिम्रो हात पो परेछ भन्दै बहाना बनायो। मैले जिस्किँदै भने, ए आँखा कमजोर भएको जस्तो छ नि। उसले भन्यो, अब चाहिँ हुन्छ कि जस्तो छ। उसले मुस्कुराउँदै चिया पियो। घरमा सोधेर आएको हो तिमीले भन्दै सोधेँ। छोरा मान्छे नपरे जहाँ जाँदा पनि हुन्छ, सोध्नु पर्दैन भन्यो। हुन पनि हो, आखिर छोरा मान्छे जहाँ जाँदा पनि कसले के पो भन्छ र। हामी छोरीलाई मात्र हो यो समाजमा नसुहाउने, कहीँ गएकै काम बिगारेर आयो भन्ने। चिया पिइसकेपछि हामी त्यस्तै मायाको भावमा डुब्न पुग्यौँ। न उसलाई केही थाहा छ न मलाई।
सरोजको हातले मेरो हात समाएको थियो। हामी मायाको भित्री रूपसँगै स्पर्शीभित्र पुगिसकेका थियौँ। मेरो मुटु जिउ थरथर कामिरहेको थियो। थाहा छैन यस्तो अभद्र रूपमा हामी किन पुग्दैछौँ। हुँदाहुँदै हामी चुम्बनमा पुगिसकेका थियौँ। साँझ परिसकेको थियो। त्यतिकैमा फेरि रुबिना आई। ढोकामा आवाज दिँदै खाना खान आऊ है भनेर बोलाई। हामी जराकजुरुक उठेर कपाल मिलाएर दुवैजना बाहिर आयौँ। खाना पस्किसकेको रहेछ। लु आऊ बाबु नानीहरू भन्दै रुबिनाकी आमाले बोलाउनु भयो। हामी गएर बस्यौँ। रुबिना पनि छेउमा बसेकी थिए। को हो नि नानी ऊ चाहिँ भन्दै आमाले मतिर फर्केर सोध्नुभयो। रुबिना झट्ट बोलिहाली, को हुनु नि, तपाईँकै हुनेवाला ज्वाइँ हो नि, सपनाको हुनेवाला दुलाहा भन्दै हाँस्दै खाना खान थाली। ए लु, रुबिनासँगै एकै दिनमा गर्दा हुन्छ, ज्वाइँ पनि यहीँ हुनुहुँदो रहेछ। आमाको कुरा काट्दै, कहाँ आमा, उमेर नै पुगेको छैन नि त, अब अर्को साल चाहिँ पक्का गर्ने है त भन्दै आमालाई उत्तर दिएँ। ढिलाइ गर्नुहुन्न है छोरी भन्दै आमाले भन्नुभयो। खाना खाइसकेपछि बाहिर निस्क्यौँ। सरोज पनि निस्क्यो। हामी हातमुख धोएर बाहिर खाटमा बस्यौँ। रुबिना पनि आई। हामी कुरा गर्न थाल्यौँ। स्कुलमा हुँदाको त्यो दिनहरू जहाँ मलाई सरोजले प्रस्ताव गरेको थियो, हामी हाँस्दै त्यो दिनहरू सम्झिन थाल्यौँ। त्यस्तै गफै गफमा रातिको 8 बजिसकेको थियो। सरोज यहीँ बस्ने कि घर जाने त्यो कुराको टुङ्गो थिएन। एक्कासी रुबिनाले सरोज पनि यहीँ बसाई भोलि कामहरू सघाउनुपर्छ भन्दै सरोजलाई कर गरी। सरोजले पनि सहर्ष स्वीकार्दै हुन्छ भनिदियो। त्यो रात रुबिना र म सँगै सुत्यौँ। सरोज अर्को कोठामा सुत्यो। बिहान सबेरै उठेर म झाडु लाउन सुरु गरेँ। रुबिना भोलिको बेहुली आफ्नै स्याहार सुसारमा व्यस्त। झाडु लाउँदै गरेको बेला सरोज उठेर आयो। दाँत ब्रस गर्न खोज्दै थियो। जाऊ पर पसल छ, लिएर आऊ भनेर पठाएँ। सरोज ब्रस लिनको लागि पसल गयो। म घरको सबै काम सकाएर बसेँ। यता गाउँमा सबैजना आएर बिहेको लागि तयारी गर्न थाल्यौँ। म त्यो दिन खाना बनाउनु पर्ने थियो। काम सघाउन आउनेको लागि म खाना बाउन थालेँ। सरोज ब्रस गरेर पनि आइसकेको रहेछ। मैले काम गर्नेहरू सँगै सघाउन आग्रह गरेँ। केही समयपछि सबैलाई चिया दिएर सरोजलाई भान्सामै चिया पिउन बोलाएँ। चिया ग्लासमा हाल्दै गर्दा पछाडिबाट च्याप्प समात्यो। म डराएर, होइन तिमी के साह्रो भएको हो भन्दै हात तर्काएँ। अर्काको छोरीलाई समात्ने काम नगर है, पुलिस केस लगाइदिउँला नि भन्दै जिस्काएँ। सरोजले पनि भन्यो, तिम्रो लागि पुलिस त के, भगवान्सँग पनि मित लाउन सक्छु। मैले उसको मुख छोप्दै के भनेको यस्तो सुहाउँदैन, अबदेखि यस्तो कुरा नगर है भन्दै सम्झाएँ। हस् भनी चिया पिएर फेरि सरोज काम सघाउन लाग्यो। त्यसरी नै दिउँसोको खाना दिएर फेरि बेलुकाको खाना बसाउने सुरमा थिएँ। भोलि रुबिनालाई लिएर जान्छन्, आज नै घरमा रमाइलो गर्नको लागि बजाउने बाजागाजा लिएर आएको थियो। बेलुकाको खाना सबैले खाइसकेपछि नाच्नको लागि तयारी थिए, कोही गाउनको लागि। गीत बजेको सुनेर केही बेरमै थुप्रो मान्छे भेला भए। रुबिना र म सँगै हेर्दै थियौँ। सरोज पनि छेउमा आएर बस्यो। रुबिनाले लु अब तिमीहरू दुवैजना नाच भन्दै रुबिनाले हामीलाई तानी। म पहिले निकै राम्रो नाच्थेँ, सरोज पनि नाच्नलाई माहिर थियो। हामी दुईको नाच देखेर मुखले सिठी मार्ने र दियो दियो भन्नेको आवाज पुरा आयो। त्यही माहौलमा एउटा गीत सकेर फेरि अर्को गीतमा नाच्न पुनः आग्रह गरियो। फेरि नाच्यौँ हामी। त्यो भिड, त्यो माहौल बडो आनन्दमय थियो। त्यसपछि थाकेर पहिलेकै ठाउँमा बस्यौँ। रुबिनाले भने, बाबा तिमीहरूको नाच एकदम राम्रो लाग्यो। सबै दङ्ग थिए हाम्रो नाच देखेर। 10 बजिसकेको थियो। म कोठामा गएर सुतेँ। दिनभर काम गरेको अनि अहिले उफ्रेकोले गर्दा थाकिसकेको थिएँ। सुतिरहेको बेला त्यतिकैमा निदाएछु। फेरि बिउजेँ, 2 बजेको रहेछ। उठेर हेरेको रुबिना पनि मस्त निन्द्रामा थिए। नाच्ने नाचिरहेका थिए। सरोज आयो कि आएन भनेर ऊ सुत्ने कोठामा गएर हेरेँ। सुतिरहेको रहेछ। हेरेँ सिरक झरेको रहेछ। सिरक उडाइदिएको मात्र के थिएँ। एक्कासी मेरो हात तान्यो। दसङ्ग भएँ, मेरो सातो गयो। के खालको मान्छे हौ रिसाउँदै धकेलेँ। मान्छेको सातो खानुपर्छ भन्दै सानो स्वरमा कराएँ। उसले हाँस्दै मलाई अनुहार देखायो। सरोज निदाएको रहेन रहेछ, निदाउन चाहिँ खोज्दै रहेछ। आफन्तहरू घरभरि भएको कारणले कानमा बिस्तारै कतिखेर आएको भनेर सोधेँ। अघि भर्खर आएको, निदाउन सकेको छैन भन्दै मलाई भन्यो। सुता सुता बिहान भइसक्यो भन्दै म सरोजको कोठाबाट निस्केँ। रुबिना सुतिरहेकी थिए, म पनि सुतिहालेँ। आज रुबिनालाई बिदाई गर्ने दिन, बिहेको अन्तिम दिन, काम धेरै गर्नुपर्ने होला मनमा चिन्ता थियो। सुतेको एक घन्टा नहुँदै सबै उठेर हल्लाखल्ला गर्न थाले। कोही सामान लिन जाने, कोही चुलो बनाउने, बिहेको भोजको लागि सबैले आफ्नै काम गर्न थाले।
म पनि चिया बसाउन थालेँ। सबैलाई चिया दिइसकेपछि 7 बजेको थियो। सरोज पनि उठेर आयो। सपना, काम त धमाधम गर्दै रहेछौ नि भनी आँखा मिच्दै आयो। लु तिमी पनि हातमुख धोएर चिया पिउन आऊ अनि काम सघाउ भनेर म आफ्नै कामतिर लागेँ। केही बेरपछि सरोज आयो, चिया दिएँ। चिया पिएर ऊ पनि कामतिर लाग्यो। भित्र रुबिनालाई तयार बनाउँदै थिएँ। बेहुलीको पहिरनमा धेरै राम्रो देखिएको थियो। लाग्थ्यो कि म पनि बेहुली हुँदा यस्तै हुन्छु होला। आखिर समय र भाग्यले कहाँ सबैलाई साथ दिँदो रहेछ। केही समयपछि जन्ती लिएर बेहुलीपट्टिका आए। धुमधामका साथ आएपछि त झन् कामको दौदौ चल्यो। त्यसरी नै दिउँसोको 2:30मा रुबिनाको विदाई गरियो। रुबिना रुँदा मेरो पनि आँखामा आँसु रोकिएन, किन त्यसै मन आँखा रसाएर आएको थियो। त्यति ठुलो माहौल विदाई भएपछि सुनसान भएको थियो। बिहेमा आउनुहुने सबैलाई खुवाई पिलाइ गरेर विदा गऱ्यौँ। साँझमा पनि कामको त्यस्तै बिगबिगी थियो। राति 8 बजिसकेको थियो। काम सकेर सबैजना बस्यौँ। सघाउन आउनेहरू सबै थाकेका थिए। सरोज पनि त्यो दिन मजाले थाकेको थियो। माया लाग्दो भएको थियो। बिचरा कहिले यस्तो काम नगरेकोले गर्दा होला। काम सघाउन आउनुहुने छिमेकी दिदी बहिनीहरू हामी सबै मिलेर खाना बनायौँ। खाने बेला सरोज एक्लै हुन्छ भनेर कोठाभित्र बोलाएँ। हामी सँगै बसेर खाना खायौँ। उसले मलाई खुवाइदियो, मैले पनि उसलाई खुवाइदिएँ। साँच्चै हाम्रो मायामा कुनै शङ्का थिएन। हामीले बिहे गरे पनि पक्का जीवन चल्थ्यो। खाना खाइसकेपछि सुत्ने समय भएको थियो। आज त एक्लै थिएँ कोठामा। रुबिना पनि गइहाली। मनमा के के कुरा खेल्न थाल्यो। रुबिनाको घरमा बस्ने सरोज र मेरो अन्तिम रात थियो। पल्लो कोठामा थियो सरोज। केही कुरा गर्छु भनेर भित्र गएँ। सरोज भनी बोलाएँ। उठेर मोबाइल हेरिरहेको रहेछ। नसुत्ने आज, किन थाकेको छैनौ भनेर प्रश्न गरेँ। तिमी याद नै गर्दैनौ, झन् हाम्रो कुरा गफगाफ हुन्छ भनेर आएको खै त भनेर उल्टो प्रश्न गर्यो सरोजले। म त मौन भएँ। लु के कुरा गर्छौ गर न, म सुन्छु भन्दै सुने। जिन्दगी के हो निकै लामो बेर सम्झायो। लाग्थ्यो सरोजको भित्री मन बोलिरहेको छ। हामी पनि बिहे गर्नुपर्छ भन्दै धेरै कुराले विश्वास दिलायो। मैले हस् हुन्छ भन्नु बाहेक केही उपाय थिएन, किनकि मलाई सरोजको हरेक कुरा मन पर्थ्यो। उसमा कुनै खराबी थिएन। झुट बोलेको हो भनौँ त मादक पदार्थ धुम्रपान केही सेवन गर्दैनथ्यो। उसको हर कुरामा विश्वस्त थिएँ। त्यस्तै मायाको भावमा हामी दुवै चुर्लुममा डुबिसकेका थियौँ। कुरा गर्दै जाँदा हामी त्यहाँसम्म पुगेछौँ जुन नहुनुपर्ने थियो त्यो भएछ। केही थाहा थिएन दुवैलाई के गर्दैछौँ, हामीले के गरिरहेका छौँ भनेर। जब बिहानको 4 बजेको थियो, म झसङ्ग बिउजेँ। बिउजिँदा सरोज सँगै रहेछु। हाम्रो शारीरिक सम्बन्ध पनि भएछ। मुटुले ठाउँ छोड्यो, दुनियाँ बेग्लै लाग्न थाल्यो। एकछिन चकमन्न भएँ म। हतारमा उठेर धारामा नुहाउन गएँ। नुहाएर आएपछि चिया बसालेँ। चिया पिउँदै मनमा कुरा खेलाउन थालेँ। डर धेरै नै लागेको थियो। केही समयपछि गाउँका दाईभाइहरू भेला भएर आए। सामानहरू थन्काउन र पुर्याउन थाले। सरोज पनि उठेर आयो। हातमुख धोएर घर जाने तर्खरमा थियो। घर गइहाल्ने हो र भनेर प्रश्न गरेँ। काम सकिहाल्यो, अब जान्छु नि, पछि भेट्छु भन्दै गयो। पछि कहिले भेट्ने भन्दै मैले प्रश्न गरेँ। अब स्कुलमा भेट्नुपर्छ भनेर ऊ त्यहाँबाट हिँड्यो। सुन त भन्दै फेरि बोलाएँ। हिजो के भएको थियो थाहा छ नि भन्दै प्रश्न गरेँ। केही हुँदैन हो, थाहा छ भन्दै टाउको कन्याएर त्यहाँबाट हिँड्यो। म पनि आफ्नो कामतिर लागेँ। घरमा सबै थन्को मन्को गरेर कोठाहरू सफा सुग्घर गरिसकेर आमा बाहिर निस्कनु भएको थियो। आमा म पनि लागेँ। घरमा पनि के के गर्दै हुनुहुन्छ होला, आमा बाबाले पनि चिन्ता लिनुभएको होला, जान्छु है भनी बिदा मागेँ। हुन्छ नानी। रुबिना पनि गइहाली, आउँदै गर्नु, बाटो नभुल्नु है। अनि सुन त, तिम्रो बिहेमा बोलाउन नछुटाउ है, मै बुढी आएर छमछमी नाचिदिउँला रुबिनाको साटो भन्दै आमाले भन्नुभयो। हस् आमा, हजुर पनि त मेरो आमा नै हो नि, कहाँ छुटाउँछु र हजुरलाई भनेर रुबिनाको भाइसँग घरतिर लागेँ। घरमा गएपछि आमा खाना बनाउँदै हुनुहुँदो रहेछ। बाबा पनि खेतबाट भर्खर आउनुभएको रहेछ। घरहरू त्यसै बेहाल भएको रहेछ। घरहरू लितपोत गर्न थाले। दिनहरू सदाको जस्तै बित्न थाल्यो। सरोज र मेरो कुरा भइरहन्थ्यो। घरको काम गर्दै दिनहरू बिताइरहेको थिएँ। मनमा कुरा खेलाउँदै बसिरहेको बेला एक्कासी मेरो भाइ कुद्दै आएर दिदी दिदी भन्दै आउँदै थियो। के भएर यसरी हतारिँदै भाइ आयो भन्ने सोचेँ। म अचम्मित भएँ। एसएलसीको रिजल्ट आएको रहेछ। मन्जु दिदी पास हुनुभयो, तपाईँको के भयो हेर्न जानु अरे भन्दै मलाई हतारमा लिएर हिँड्यो। त्यो बेला एसएलसीको रिजल्ट पत्रिकामा आउँथ्यो। मन्जुको घर र मेरो घर छेउमै थियो। मन्जुकोमा पत्रिका आएकोले गर्दा मन्जु हेर्दै थिए। मनमा धेरै डर थियो, फेल भए कि पास भएँ भनेर। मनमा डर राखेर भए पनि हेर्दै जाँदा पहिलो श्रेणीमा पास भएछु। खुसीले गदगद भएँ। सरोजको हेरेँ, सरोज पनि पहिलो श्रेणीमा नै पास भएको थियो। लगत्तै फोन गरिहालेँ, बधाई छ सरोज, हामी दुवैलाई पहिलो श्रेणीमा पास भएछौँ भनेको मात्र के थिएँ, साँच्चै हो र भनेर ल ल फोन राख, म घरमा सुनाउँछु भन्दै सरोजले फोन राख्यो। मैले पनि घरमा गएर सबैलाई सुनाएँ। घर परिवार सबै खुसी हुनुभयो। छोरीले केही गर्छ अब भनेर सोचेका थिए मेरा आमा बाबाले। मेरो पहिलो र अन्तिम खुसी पनि यही एसएलसी पास भन्न पुगेको थियो। भोलिपल्ट सरोज र मेरो भेट्ने कुरा भयो, त्यही स्कुलको पछाडि खुल्ला चौरमा। नभन्दै बिहान 9 बजे हिँड्नुपर्ने थियो। आमा बाबालाई कहिले नढाँटेकी केटी त्यो दिन ढाँट्न पर्यो। बाबा खेतमा जानुभएको थियो। आमालाई ढाँट्दै भने, पास भएको खुसीमा साथीले घरमा बोलाएकी छ आमा। म गएँ, बाबालाई पनि भनिदिनुहोस् है, ढिला भयो भने पनि कति पनि चिन्ता लिनु पर्दैन भन्दै लागेँ। अलि परसम्म पुगेकी थिएँ, सरोज लिन आएको थियो। लगभग 15 दिनपछि भेट्दा खुसी लागेको थियो। त्यहाँबाट हामी सिधै स्कुलको पछाडि चौर थियो, त्यहाँ मोटरबाइक रोकेर अलि भित्र रुखको फेदमा गयौँ। एकान्त ठाउँ, हावा आइरहन्थ्यो। पहिले हामी स्कुल पढ्दा यतैतिर साथीहरूसँग खेल्दै बसिन्थ्यो। केही बेरपछि सरोजले मेरो हात समातेर चुम्दै मेरो माया कतिको लाग्छ भनेर प्रश्न गर्न थाल्यो। धेरै लाग्छ, अनि तिमीलाई भनेर सोधेँ। कसरी भनौँ सपना, तिमी भएनौ भने म सायदै रहँदिन होला यो धरतीमा भनेर यस्तै यस्तै कुरामा भित्री भाव निकाली मलाई आकर्षितका साथ कुरा गर्न थाल्यो। हाम्रो यस्तै मायाका मिठा मिठा कुरा चलिरह्यो। अबको मङ्सिरमा जसरी भए पनि बिहे गर्नुपर्छ भनेर उसले बाचा कसम पनि खुवायो। हस् हुन्छ सरोज, जहिले भए पनि अब त म तिम्रै नै भइसकेकी छु, मबाट टाढा हुन नखोज्नु कहिले पनि भनेर मैले पनि मायाका भावमा प्रस्ट्याउन थालेँ। तुलना गर्ने हो भने रोमियो जुलियटको भन्दा कम थिएन हाम्रो माया। एकदम नै एकअर्कामा परिपूरक बनिसकेका थियौँ। त्यही कोमलता मायाभित्रको आवेगमा आई हाम्रो दोस्रो पटक शारीरिक सम्बन्ध हुन पुग्यो। सायद विश्वास नै भएर होला, विश्वासमै दुनियाँ चलेर होला, त्यो दिन मलाई पहिले जतिको डर भएन, किनकि सरोज मेरो मुटुभित्र गढेको थियो। रहेको मेरो श्वास उसैमाथि सुम्पिसकेको थिएँ। माया बिना संसार चल्दैन भन्ने कुरालाई आत्मसात गरी मैले माया हासिल गरिसकेकी थिएँ, किनकि मसँग देखाउने प्रमाण थियो कि सरोज मेरो हो भनेर। साँचो माया गर्नेबाट कहिले धोका पाइँदैन, मैले यही कुरा बुझेकी थिएँ। त्यसैले आफ्नो मान्छेलाई टाढा हुन नदिनु पनि कर्तव्य हो भनेर बुझेकी थिएँ। त्यसपछि हामी त्यस्तै गफगाफमा हराउँदा हराउँदै साँझ पर्न लागिसकेको थियो। जाउँ ढिला हुन्छ भनेर म उठेँ। सरोज पनि उठिसकेपछि मेरो घरतिर लाग्यौँ। घर पुग्नुभन्दा अगाडि नै मोटर बाइक रोकाउन लगाएँ। लु जाऊ है राम्रोसित भनेर बिदा मागेँ। छुट्टिन मानेन। लगभग 5 मिनट अँगालोमा बेरिरहेँ। बिस्तारै हटाउँदै मैले जान आग्रह गरेँ। फेरि भेट्ने बाचाका साथ हामी त्यहाँबाट छुट्यौँ। घरमा गएँ। खाना खाने बेला भएको रहेछ। नुहाएर म पनि खाना खान बसेँ। त्यही बेलामा बाबाले साथीलाई भेटेर आयो त छोरी भन्दै हुनुहुन्थ्यो। हजुर भेटेर आएको भन्दै उत्तर दिएँ। अनि फेरि बाबाले कहिलेदेखि क्याम्पस जान्छौ त, क्याम्पस भर्ना गर्नुपर्ने होला, भोलि नै मसँग हिँड है भन्नुभयो। हस् बाबा भनेर खाना खाइसकेपछि उठेँ। कोठामा गएर सुतेको निदाइछु। भोलिपल्ट सरोजलाई फोन गरेर कहाँ पढ्ने भयो तिमी भन्दै सोधेँ। खोइ आमा बाबाको कुरा सुन्नुपर्छ, कहाँ पढ्ने हो थाहा छैन, थाहा भएपछि भन्छु नि है भने। केही बेर कुरा गरेर ल ल छिट्टै भन है भनेर फोन राखेँ। नभन्दै मेरो बाबाले 2 दिनपछि सँगै लगेर भरतपुर वीरेन्द्र बहुमुखी क्याम्पसमा भर्ना गरिदिनु भयो। मनमा चिन्ता बढ्न थाल्यो, सरोज कुन क्याम्पस पढ्ने होला भनेर। फेरि बाबा र म क्याम्पसबाट घर फर्कियौँ। मोबाइलमा पैसा नभएकोले गर्दा सरोजसँग 2 दिन बोल्न पाएको थिइनँ। आमालाई पैसा मागेर मोबाइलमा पैसा हालेँ अनि सरोजलाई फोन गरेँ। कहाँ छौ तिमी? मलाई त बाबाले भरतपुर वीरेन्द्रमा भर्ना गरिदिनु भयो, तिमी पनि त्यहीँ भर्ना गर है भन्दै थिएँ। एक्कासी मेरो बोली काट्दै मलाई माफ गर सपना, तिमीलाई नभेटी आएँ। बाबा मम्मीले हिजो नै मलाई काठमाडौँ पढ्न पठाउनु भयो, तिमीसँग भेट्न आउँदा छुट्न सक्दिनँ भनेर त्यसैले नभेटी आएको भन्यो। म छाँगाबाट खसे जस्तै भएँ। होइन, तिमीले कहिलेदेखि झुट बोल्न सिक्यौ हँ? किनकि मलाई पत्यार नै लागेको थिएन। हुनै नसक्ने कुरा थियो, तर पनि फेरि सरोजले कति सजिलै होइन के सपना, बुझ न मेरो कुरा, म आउँदै गर्छु नि महिना महिनामा भनेर मलाई फेरि विभिन्न कुराले विश्वास दिलाउँदै शान्त बनायो। मन खिन्न पारेर म घर आएँ। सुत्छु भन्दा निन्द्रा लागेन, न भोक न प्यास। त्यसरी नै दिनहरू बित्दै गयो। फोनमा भए पनि कुरा गरेर नजिक सम्झन्थेँ। क्याम्पस जान थालेको पनि 1 महिना भइसकेको थियो। त्यसरी नै गाउँका साथीहरूसँग क्याम्पस आउने जाने गर्थेँ। एक दिन बिदाको दिन थियो।
घर माटोको भएको कारण एक हप्ता नलिप्दा घिनलाग्दो देखिएको थियो। अनि लिप्न भनेर एकपट्टिको भित्ता लिपिसकेर अर्को भित्तामा हात मात्र के लगाएकी थिएँ। अचानक मलाई चक्कर लाग्यो। म उभिन सक्ने भएको थिइनँ, त्यसैले हात धोएर कोठामा गएर सुतिहालेँ। केही समयपछि हल्का भए जस्तो भयो। पछि गरम पानी बहिनीलाई मागेर पिएँ। केही बेर आराम गरिसकेपछि अलि ठिक भयो। फेरि भित्ता पोत्न सुरु गरेँ। आफूलाई केही थाहा थिएन के हुँदैछ भनेर। यति सोच चाहिँ आएको थियो कि किन म कमजोर भएछु भनेर। घर लिपेर चिटिक्क पारेँ। हुँदाहुँदै साँझ परिसकेको थियो। आमा बाबा खेतबाट आउनुभएको थिएन। खाना बसाउन सुरु गरेँ। बहिनीसँगै भएकोले बहिनीलाई तरकारी केलाउन लगाएँ। दिदीबहिनी मिलेर खाना तयार गऱ्यौँ। बेलुका सबै परिवार बेला भएपछि खाना खायौँ। सुत्ने तर्खरमा थिएँ। सरोजको फोन आयो। खुसी हुँदै कुरा गरेँ। पहिलेभन्दा अहिले सरोजको बोली अलि फरक लाग्न थालेको थियो। सायद सहरमा बसेर होला। मैले चक्कर लागेको कुरा सुनाएँ। उसले बढी चिन्ता लिन्छ होला, चिन्ता लिनु हुँदैन भनेर सम्झायो। त्यस्तै सबै कुरा गरिसकेपछि ल अब फोन राख, सुत्छु अब भनेर मैले फोन राखेँ। मनमा चिन्ताहरू केही लिएको जस्तो त लाग्दैन भन्दै सोचिरहेँ। ए, कमजोरीले नै होला, कुरा खेलाउँदा खेलाउँदै निदाएछु। बिहान उठेर क्याम्पस जान तयार भएँ। घर छेउको साथी मन्जु पनि म पढ्ने क्याम्पस नै पढ्थे। आउने जाने साथी हुन्थ्यो। क्याम्पस पुगेर पढ्न बसेँ। सर आएर पढाउनु भयो। ठिकठाक नै थिएँ। तेस्रो विषय पढाइको पालोमा सर क्लासभित्र पस्ने बित्तिकै किन हो भित्रबाट नै आन्द्रा फर्किएर बाहिर आउन खोज्यो। म हतार हतारमा बाहिर निस्केर सिधै टोयलेट चर्पीतिर लागेँ। पुरा बमिट गरेँ। उफ, चक्कर पनि खुब चलेको थियो। हे भगवान, के भयो भन्दै भगवानसँग कुरा राख्न थालेँ। त्यस्तैमा ब्रेक नास्ता खाने समय भएको थियो। त्यस क्याम्पसमा पढ्ने एकजना रुबिना जस्तै एकदम मसँग मिल्ने साथी शर्मिला थिए। बाहिर आएको बेला यो कुरा सुनाएँ उनलाई। सुनाएको मात्र के थिएँ, नसोचेको कुरा खुल्न आयो। के हो सपना, कसैसँग लसपस थियो कि क्या भन्दै उनले जिस्किएर भनेकी थिइन्। तर मेरो मनमा पुरा अन्ध्यारो छाउन सुरु गरिसकेको थियो, किनकि जुन कुरा शर्मिलाले गरी त्यो कुरा सत्य थियो। कहीँ पेट नै बसेको हो कि भनेर अतालिन पुगेँ। छे, त्यस्तो होइन भनेर शर्मिलाबाट टाढा भागेर एक्लै बसेँ। अहिलेसम्म पढ्दै आएको जुन त्यो यौनको बारेमा पढिने पाठ कुनै काम लागेन, किनकि त्यो पाठको विपरीतमा पुगेकी थिएँ। मेरो मनले पक्का मानिसकेको थियो कि पेटमा बच्चा नै भएको हो भनेर। अब म अलमल्लमा परेकी थिएँ। अब के गर्ने कसो गर्ने, हरेक समय हरेक पल प्रश्न गरिरह्यो आफ्नै मनले। क्याम्पस छुट्टी भएको थियो, सिधै घर पुगेँ। घरमा पनि त्यस्तै बान्ता र चक्कर चल्यो। ठिक भएपछि भित्र कोठामा लमतन्न परेर सुतेँ। सकिन मनलाई तडपाउन। एउटा हुर्कँदै गरेकी केटीले कसरी त्यति ठुलो गल्तीका कुरा खेलाइरहन सकोस्। जे होला होला, अब अस्पताल जान्छु भनेर आमालाई भन्ने आँट गरेँ, किनकि मेरो विश्वास भनेको नै आमा हुनुहुन्थ्यो। मैले सबै कुरा विस्तृत रूपमा सुनाएँ। आमाले न्याउरो खिन्न अनुहार बनाउनु भएको थियो। नबनाउनु पनि कसरी, दुःख गरेर हुर्काएकी छोरीको यस्तो परिणाम सुन्दा। त्यति बेला ठिक दिउँसोको 12 बजेको थियो। बाबा खेतबाट खाना खान घरमा आउनुभएको थियो। सपना बिरामी भएछ, म अस्पताल लगेर आउँछु, खाना खाएर आराम गर्दै गर्नुहोस् है भन्दै आमाले साथ दिनुभयो। बाबाको मन पनि कोमल, मेरो दुःख बुझ्ने भएकोले गर्दा के भएको छ छोरी, के भयो भनेर प्रश्न गर्नुभयो। टाउको दुखेको छ बाबा, ज्वरो पनि आएको छ भने। बाबाले लुलु छिटो छिटो जाओ, त्यसो भए ढिला गर्नुहुन्न भनेर भन्नुभयो। मैले सकि नसकी भए पनि आमालाई पछाडि साइकलमा हाली कुदाएर लगेँ। अस्पताल पुग्न 20 मिनट लाग्थ्यो। अस्पताल पुगेपछि मलाई चेक जाँच गर्यो। सबै रिपोर्ट आएपछि बिरामीको गार्जेन मुख्यको हुनुहुन्छ भनेर डाक्टरले आमालाई बोलाउनु भयो। डाक्टरले सबै कुरा खुलाएर भन्नुभएछ, तपाईँकी छोरी आमा बन्दै हुनुहुन्छ, उहाँको श्रीमान कहाँ हुनुहुन्छ भनेर सोधपुछ हुँदा आमाले विदेशमा हुनुहुन्छ, भर्खरै गएको भनेर यसरी नै ढाँट्नु भएछ। आमा म भएको ठाउँमा आएर एक्कासी आँखाभरि आँसु झारेर, तैँले के गरिस् छोरी, यति ठुलो गल्ती किन गरिस्, अब के हुने हो तेरो जिन्दगीमा, किन यति ज्ञानी भएर पनि बुद्धि आएन। आमा पुरा निसासिनु भएको थियो। मेरो मन पनि भित्रभित्रै धेरै रोएको थियो। सम्हाल्दै आँट गरेर भने, आमा किन चिन्ता लिनुभएको, नरुनुहोस्, केही पनि हुँदैन, थाहा नभएर पो यस्तो भएको हो त, ज्वाइँ भोलि नै आउनुहुन्छ भनेर आमालाई शान्त पारेँ। तपाईँको ज्वाइँ एकदम राम्रो मान्छे हुनुहुन्छ, तपाईँको छोरीले पो चुनेको हो त भन्दै आमाको मुहारमा मुस्कान नझुल्किए पनि आँसु रोक्न सफल भएँ। अब मेरो जिन्दगीमा के हुने हो, कुन मोड लिने हो जिन्दगीले थाहा थिएन। समाजमा कुन मुख देखाउनु, साथीभाइसँग कसरी बोल्नु, यो मात्र होइन मुख्य डर बाबाको कानमा पर्यो भने के हालत हुने हो, यो कुराले मलाई पोलिरहेको थियो।
दशा त अगाडि खडा भइसकेको थियो, तर एकातिर मन शान्त नै थियो, किनकि सरोजमा पुरा विश्वास थियो। सरोजले बुझ्छ यो कुरा, किनकि विश्वासमा नै त यो सब भएको थियो। त्यसपछि केही महिना भए पनि थाहा हुन्न, लुक्छ भनेर यो कुरा कसैलाई थाहा नदिन आमालाई आग्रह गरेँ। आमाकै छोरी भएर होला आमाले मेरो हरेक कुरा बुझ्नुहुन्थ्यो। हामी घर लाग्यौँ। घर पुगेपछि बाबाले प्रश्न गरिहाल्नुभयो, के भएको रहेछ भनेर। खासै केही भएको रहेन रहेछ, प्रेसर लो भएको रहेछ, आराम गर्नु भन्नुभएको छ डाक्टरले भन्दै। बिचारी कहिले झुट नबोल्ने मेरी आमाले आज मैले गर्दा बाबाको अगाडि झुट बोल्नु पर्यो। म चिन्तामा कोठामा एक्लै थिएँ। अब सरोजसँग लामो कुरा हुन्छ भनेर म बाहिर गएँ र फोन गरेँ। सरोज कस्तो छ तिमीलाई भनेर सोधेँ। ठिकै छ भनेर उत्तर आयो। मैले मेरो बारेमा घटेको घटना सुनाउँदै गएँ। सरोजको आवाज आएन, मात्र आयो त केवल भन अरू भन। मैले सुनाउँदै गएँ। सरोज रोएको हो कि के भन्न खोजेको थाहा थिएन। उसको आवाज नबुझ्ने मधुरो आएको थियो। जब मैले सबै विस्तृत रूपमा सुनाएर सकाएँ तब बल्ल ठुलो आवाज आयो। उसको जवाफ यो थियो, म यही अन्तिम महिनामा आउनेछु। त्यसपछि लगत्तै मैले होइन होइन सरोज, सकेसम्म भोलि नै आउने प्रयास गर प्लिज सरोज भनेर पुकारेँ। भन्ने बित्तिकै आउन मिल्दैन सपना, यहाँ आफूले भनेको जस्तो कहाँ हुन्छ, सबै मिलाउनु पर्छ भनेर मलाई सम्झायो। होला नि त, सहरमा के के हो भन्दै सोचेँ। आखिर बिचरी गरिबकी छोरीलाई के थाहा कस्तो हुन्छ सहरको चलखेल। आफ्नै बारीको वरिपरि घुमे किन परे म अन्जान केटी। फेरि पनि मैले पुकारेँ, सकेसम्म चाँडै आउने प्रयास गराएँ, नभए मलाई समाजमा मुख देखाउन गाह्रो हुन्छ भनेर मैले आग्रह गरेँ। ल ल चिन्ता नल्याऊ, सबै ठिक हुन्छ भन्दै सरोजले आश्वासन दियो। त्यसपछि फोन राखेर म लामो श्वास लिँदै कोठामा गएर बसेँ। भोलिपल्ट बिहान क्याम्पस जाने कि नजाने दोधारमा परेँ। केही छिन सोचेँ, जाउँ भने नि कसरी जाउँ, हुँदा हुँदै एक कान दुई कान मैदान हुन्छ, होस् नजाने निर्णय गरेँ। यता बाबाको पनि डर थिएन, डाक्टरले आराम गर्नु भनेको छ भनेर ढाँटिसकेको थियो। साँझ परेको थियो। बेलुकाको खाना खाएर म कोठामा बसेँ। के गर्दै होला सरोज भनेर फोन गरेँ। फोन लागेन। अचम्म लाग्यो, कहिले यस्तो भएको थिएन। के भएछ भनेर फेरि मनले नमान्दा साथीलाई गरेको लागेन, खोइ तपाईँकोबाट लाग्छ कि भनेर बाबालाई मोबाइल मागेँ। पुनः प्रयास गरेँ, अह लागेन। मोबाइलबाट नै सिम कार्ड निकालेपछि कसको मोबाइलबाट पो लाग्थ्यो र, तर पनि छिनछिनमा आफ्नै मोबाइलबाट प्रयास गरिरहेँ, अह लागेन। तर जतिचोटि प्रयास गरेँ त्यतिचोटि त्यो निर्दोष आवाजले साथ दियो, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बरमा अहिले उपलब्ध हुन सकेन, केही समयपछि पुनः प्रयास गर्नुहोला। त्यसैको भनाइअनुसार सँगै लागिरहेँ, अह लागेन। त्यो सेटिङ कम्प्युटरलाई थाहा भयो होला, कतिचोटि फोन गरेँ तर सरोजलाई थाहा भएन। राति अबेरसम्म प्रयास गर्दा गर्दै त्यत्तिकै निदाएछु। बिहान बिउजिएर हातमुख धोएर आएँ, फेरि बसेर प्रयास गरेँ, लागेन हजुर, कहिले लागेन। बरु कलिङको त्यो रबरको चिन्ह मेटियो। कहिले फोन लागेन। हरेक दिन प्रयास गरिरहेँ, नगरौँ पनि कसरी। म बिचरी केटीको आश भने पनि जिउने आधार भने पनि त्यही सरोज थियो। तर त्यही सरोजको जवाफ नआउँदा म आधा मरिसकेको थिएँ। अब महिना बित्यो, मलाई गाह्रो हुन थाल्यो, झन् डर उत्पन्न सुरु भयो। उसले गर्दा म बेइज्जत भए त केही छैन, किनकि मैले नबुझी नसोच्दा नै यस्तो गल्ती हुन पुगेको थियो। तर गाउँमा आमा बाबाको इज्जतको ठुलो मान थियो। किसान नै भएर जीविका चलाए पनि छिमेकीले असल घर परिवारमध्ये हाम्रो परिवारलाई एक मान्थ्यो। त्यसैले घर परिवारको चिन्ता थियो। समय बितिसक्यो तर पनि सरोज आउँछ भनेर विश्वासका साथ बाटो हेर्दै बसेँ। फोन गर्ने प्रयास त दिनरातमा कति प्रयास गरे गरे, यी मेरा हात र त्यो मोबाइलको कम्प्युटरलाई थाहा छ। अझ पनि जवाफ र खबर नआउँदा मैले अब छुट्टै सोच बनाएँ, यहाँ बस्न सकिनँ, अब कहीँ गएर बस्नै पर्छ भनेर। त्यो बेला ठिक याद आयो उही रुबिनाको, कहिलेकाहीँ कुरा हुन्थ्यो, त्यसकोमा गएर बस्छु भनेर। लगत्तै रुबिनालाई फोन गरिहालेँ, सबै सुनाउँदै गएँ। रुबिना धरधरी रुन थाली, म पनि रुबिनासँगै बेसरी रोएँ। रुबिनाले आइज छिटो आइज, म पर्खिरहन्छु, निश्चित भएर आइज, म छु तँलाई साथ दिने भन्दै हौसला दिए। ल म आउँछु भनेर फोन राखेँ। अब आउँछु त भने आमालाई त थाहा छ, बाबा अनि बिचरा साना भाइ बहिनीहरूलाई के भनेर जानु, रोएर सोच्दै बसेँ। के भनेर ढाँट्नु कसो गर्नु, मुटु पोल्न थाल्यो। बिहान कसैलाई नभनी कठोर मन बनाएर घरबाट निस्केर गएँ। रुबिनाको घर पुग्नलाई 4 घन्टा लाग्थ्यो। रुबिना पनि बिहे गरेर गएको भर्खर नै भएको थियो। रुबिनाको परिवार कस्तो होला चिन्ता लाग्न थाल्यो। तर पनि म लागेँ, गएर बसमा चढेँ। रुबिनाको घर पुगेँ। रुबिना बाटोमा उभिरहेकी थिए।
भेट्ने बित्तिकै हत्तपत्त मलाई अँगालो हाली। रुँदै रुँदै यो के भयो सपना तँलाई, के दशा लाग्यो, बेहुली भएको हेर्ने ठुलो रहर थियो, तर आज किन यस्तो आइपर्यो त माथि भन्दै रोइरही ऊ। उसको अगाडि त्यो कुरा सुन्दा म भावविह्वल भएँ। एकछिनपछि शान्त भयौँ। उनको घरभित्र लगिन्। उनले सासु आमा उनको परिवार सबैलाई सुनाइसकेकी रहेछन्। उनको सासु आमाले केही चिन्ता नल्याउ छोरी, तिमी पनि हाम्रो छोरी यस्तै हो भनेर भित्र कोठामा बस्न आग्रह गर्नुभयो। रुबिना कति भाग्यमानी, सुन्दर असल परिवारमा परिछिन्। हुन त भगवानलाई दोष दिन्न, मेरो पीडा हुनुमा भगवानको विश्वासमा भएको होइन, सरोजको विश्वासमा यो सब गल्ती भएको थियो। आफ्नो पीडा आफैसँग छ, त्यसलाई छाडेर भगवानलाई सम्झिँदै मनमा नै रुबिनाको परिवार सधैँ यस्तै स्वच्छ मनको सुन्दर मिलनसार रहिरहोस् भनेर प्रार्थना गरेँ। त्यसपछि समय बित्दै गयो। अहिले बसेको रुबिनाको घरदेखि सरोजको घर निकै नजिक थियो, 10 मिनट लाग्थ्यो। मेरो मामाको घर पनि त्यतै पर्थ्यो, कतै देख्छ कि भनेर डर त थियो। समय बित्दै गयो। अहिले बसेको रुबिनाको घरदेखि सरोजको घर नजिकै थियो, 10 मिनट लाग्थ्यो। मेरो मामाको घर पनि त्यतै पर्थ्यो, कतै देख्छ कि भनेर डर थियो। त्यसरी नै समय बित्दै गयो, फोन पनि लागेन। सरोज घरमा आएको छ कि छैन भनेर हरेक दिन रुबिनालाई सरोजको घर छिमेकीकोतिर बुझ्न पठाउँथे। अह, कहिले शुभ खबर पाइन। अब त पेटमा बच्चा पनि 5 महिनाको भइसकेको थियो। एक दिन साँझ सोच्दै बसेँ, मर्नु कि बाँच्नु के गर्नु भनेर। त्यतिकैमा घरबाट फोन आयो। धेरै पछि घरबाट फोन आउँदा दसङ्ग भएँ। भाइ बोलेको रहेछ। रोई कराई गराउँदै, दिदी घरमा आउनु, बाबा साह्रै बिरामी हुनुहुन्छ, हाम्रो माया लाग्दैन, कहाँ जानुभयो दिदी हजुर, हामीलाई छोडेर चाँडै आउनुहोस् न, बाबा एकदम साह्रै बिरामी हुनुहुन्छ भन्दै। प्यारो भाइको त्यो आवाज सुन्दा आँसु बढेर खस्यो। अब के गर्ने, झन् आपतमा परेँ। पेट पनि ठुलो भइसकेको थियो। गाउँ समाजबाट भागेर आएको झन् कसरी जानु सोच्दा सोच्दै थाकिसकेकी थिएँ। मन बाँधेर भए पनि रुबिनालाई लिएर घर गएँ। घर पुग्न आँट्दा घरतिर हेरेकी मात्र के थिएँ, छिमेकीहरू भेला भएको रहेछन्। बाध्यता छ, घर त जानै पर्यो, के भयो होला यति तन्दुरुस्त बाबालाई, मनमा सोचिरहेको थिएँ। म घरमा हुँदा बाबा यति साह्रो बिरामी हुनुभएको थाहा थिएन। छिमेकीको हुलबाट भित्र छिर्दै थिएँ। गाउँका दिदीबहिनीहरूले आइछ बेस्या, कहाँ कुन दुलोमा छिरेकी थिए कुन्नी भनेको आवाज सुने मैले। सुने तर निहालेर हेरिनँ, किनकि म गाउँमा अनुहार देखाउन लागेको थिइनँ। बाहिर बाबालाई घरको बरन्डा सिकुवामा राखिएको थियो। बाबाको छेउमा गएर बसेँ। बाबाले हात उठाउन सकि नसकी भए पनि मेरो मुहारमा छुनुभयो। मलाई सानैदेखि खुबै माया गर्नुहुन्थ्यो। आँखाबाट आँसु आइहाल्यो। के भयो बाबा हजुरलाई भन्दै रोएँ। बाबा के भएर बिरामी हुनुभयो मलाई थाहा थिएन। पछि कोठामा लगी आमाले सबै कुरा भन्दा पो थाहा भयो। म यो अवस्थामा छु भनेर कसैले मेरो बाबालाई भनिदिएको रहेछ। त्यो कुरा सुन्न साथ बाबाले विष सेवन गर्नुभएको रहेछ। झन् बहिनीले देखेकी थिए रहेछ। बहिनीले आमालाई सुनाउन साथ गाउँलेलाई गुहार मागी अस्पताल लगी बचाएको रहेछन्। त्यसपछि गाउँले छिमेकीहरूले के भएर विष पिएको, कहिले हार नखाने मान्छे सबैलाई जिउन पर्छ भनेर सिकाउने मान्छे कसरी के कारणले खायो भने उत्सुक भई खोजी गर्दा छोरीको कारणले भनेर खोल्न आउँदा मेरो बारेमा सबै छिमेकीले थाहा पाएका रहेछन्। बाबाको बारेमा थाहा पाएपछि म बाहिर निस्केँ। मेरी आमा बाहेक त्यहाँ कसैले राम्रो भनेनन्, कसैको साथ पाइन। के भयो के कुरा हो भनेर कसैले प्रश्न गरेन। गर्यो त केवल कुन कुन चाहिँ नाठोहरूसँग लसपस गरेर यो हालत बनाइस्, कतिजना नाठो केटाहरू खेलाउँदै हिँडेर आज यो पापको भण्डार बोकिस्। बस यस्तै यस्तै प्रश्नले मलाई हिर्काइरहे। हिजो सबै गाउँले छिमेकीहरूले आफ्नै छोरी मान्थे, आज सबैको नजरमा बेस्या चरित्रहीन भएर चिनिन पुगे। त्यहाँ एकछिन बस्न सकिनँ। बिरामी बाबालाई छोडी भाइ बहिनीलाई हातमा चुम्दै आमा गएँ म, सबै ठिकठाक भएपछि आउँछु भनेर आशा देखाएर रुबिनालाई हिँड्छौँ भनेर निस्केँ। परबाट नजिकबाट सबैले मलाई थुकिरहेका थिए। अनुहार छोपेर भए पनि त्यो हुलबाट जमातबाट निस्केँ। त्यो भित्र म निस्सासिसकेकी थिएँ। बाहिर आएपछि लामो श्वास फेरेँ। फेरि सोचेँ कि वार कि पार हुने भनेर। रुबिनालाई सिधै सरोजको घरमा जानुपर्छ भनेर आग्रह गरेँ। हुन्छ जाउँ रुबिनाले भनी। हामी कहीँ नगएर सिधै सरोजको घरमा पुग्यौँ। बाहिर सरोजको आमा बाबा बसिरहेका थिए। हामी पुग्ने बित्तिकै सरोजको आमाले बस्नलाई कुर्सी दिएर बस्नुहोस् नानीहरू, के कामले आउनुभयो होला भन्दै प्रश्न गर्नुभयो। रुबिना बोल्न सुरु गर्दै थिए। बीचमै रोकेर मैले सबै कुराहरू सरोजको आमा बाबाको अगाडि विस्तृत रूपमा सुनाउन सुरु गरेँ।
जुन सरोज र मेरो बीचमा भएको सत्य घटना थियो। त्यो सबै सुनाइसक्दा उसको बाबाको आँखाबाट आँसु नखसे पनि टिलपिलाइरहेको थियो। त्यति आँखा टिलपिलाउँदा पनि कति सजिलै झुट बोलेर टारिदियो। सरोजले बिहे गरिसकेको छ, धेरै भइसक्यो बिहे गरेको, कसरी तिमीहरूको यो सब भयो? झुटो हो, यसको बारेमा हामीलाई केही थाहा छैन। अब सरोज आउनु पनि कहिल्यै आउँदैन, काठमाडौँमै बस्छ र घर जम गरेर बसेको छ। उसको बाटोमा जानु भनेको आफैलाई मूर्ख बनाउनु हो। त्यसैले सक्छौ भने यो बच्चालाई जन्म दिएर कुनै अनाथालयमा छोडिदेऊ अनि तिमी पनि नयाँ जीवन जिउनु भनेर घातक तरिकाले सम्झाए। म थाकिसकेकी थिएँ, धेरै थाकेँ। साँच्चै एउटा गरिबको छोरीले सच्चा माया पाउन सक्दैन र? के धनी मानिको हाम्रो जस्तो मन हुँदैन र? किन? प्रश्न गर्यो मनले। प्रश्न गरे उसको आमा बाबालाई पनि। यहाँ बोलेर केही फाइदा छैन नानी, मैले भनेको मान, यसमा तिम्रो भलाइ हुनेछ, अझ सजिलै उत्तर दिए। ल हुँदैन भनेर हार खाएँ। म एउटी गरिबकी छोरी, न्याय पाउन कहाँ दौडिनु सक्दिनँ, किनकि कसैको सहयोग पाइनँ। रुबिनालाई लु त घर जाई, सकेसम्म काठमाडौँ गएर सरोजलाई खोज्छु, पाइन भने तँलाई फोन गर्छु भन्दै मलाई बस पार्कसम्म छोडिदिन भनेर आग्रह गरेँ। रुबिनाले पनि तर यस्तो हालतमा भन्दै प्रश्न गरी, भयो अब केही प्रश्न नगर, मैले गर्दा तैँले पनि धेरै दुःख पाइसकिस्, मलाई बस पार्कसम्म छोडिदे भन्दै चुपचाप रुबिनालाई लिएर आएँ। बस पार्क पुगेर बसको भाडा रुबिनाले तिरिन्। केही पैसा रुबिनासँग भएकोले गर्दा मलाई सबै पैसा दिएर बिदा गरिन्। त्यसपछि भोलिपल्ट काठमाडौँ त आइपुगेँ। कहाँ बस्ने के गर्ने थाहा थिएन। मेरो पीडा देखेर सुनेर मैले चढेको बसको खलासी भाइले ठुलो सहयोग गर्यो। भन्ने बित्तिकै कपन भन्ने ठाउँमा कोठा मिलाइदिएको थियो। म त्यहीँ बस्न सुरु गरेँ। भोलिपल्ट मैले त्यही खलासी भाइलाई फोन गरेर बोलाएँ। त्यसपछि त्यो भाइ आएपछि त्रिचन्द्र क्याम्पसमा यो नाम यो थर गरेको केटा पत्ता लगाएर आउन, मेरो लागि यति गरिदेऊ न भाइ, ठुलो गुण हुनेछ भन्दै पुकारेँ। मेरो पीडा उसलाई सबै थाहा भएकोले होला, भइहाल्छ नि दिदी हजुर भनेर ऊ त्रिचन्द्र क्याम्पस गयो। लगभग एक हप्तासम्म पनि खोजी गर्दा त्यो भाइले त्यो क्याम्पसमा नरहेको भनेर बतायो। म अल्लमल्लमा परेँ। पहिले फोनमा कुराकानी हुँदा त्यही क्याम्पसको नाम लिएको थियो। आज त्यो क्याम्पसमा नहुँदा भागेको नै रहेछ। कारण के थियो? त्यति धेरै माया गर्ने मान्छे आज यो हालतमा एक्लै छाडिदियो। मेरो माथि पीडा र रोदनको पहिरो लागेको थियो। त्यसैले म पुरा थाकिसकेको थिएँ। न कोही सहारा न कोही सहयोगी। घर जाउँ त्यस्तै हालत, यहाँ कसरी रहौँ? गाउँबाट, साथीभाइबाट अनि परिवारबाट सबैबाट बिलाइसकेकी थिएँ। त्यसैले बाँकी रह्यो संसारबाट बिलाउनु। त्यही सोचेँ, के गर्नु, अरू केही बाँकी रहेन। अब रह्यो पेटमा भएको बच्चा। बच्चालाई जन्म दिएर पनि के गर्नु? जन्मने बित्तिकै टुहुरो हुन्छ, सबैले नराम्रो शब्द लाउँछन् भनेर आत्महत्या यानि कि यो संसारबाट नै बिलाउने सोचेँ। यो भिडमा बाँच्न गाह्रो हुने रहेछ, नसम्हालिँदा विश्वासघात हुँदा। त्यसैले अब रुबिना, म मर्दैछु, त यहाँ आइपुग्दा म भगवान्कोमा पुगिसकेको हुनेछु। मैले भोगेका सबै पीडा यही डायरीमा लेखेकी छु, सम्हालेर राखिदिनु। अलबिदा। उनले संसारबाट बिलाउनुभन्दा अगाडि मलाई फोन गरेकी थिइन्। त्यहाँ पुगेर हेर्दा उनले प्राण त्यागिसकेकी थिइन्। उनले डायरी छ भन्दै थिइन्, हेरेको साथमा रहेछ। उनले भोगेका हरेक दिनको घटना डायरीमा लेखेकी रहेछिन्। मैले त्यो डायरी साथमा लिएर राखेको थिएँ। यस्तै खालको दुःखदायी घटना कसैको जीवनमा पनि नपरोस् भन्न चाहन्छु। उही अभागी सपनाकी साथी रुबिना।